कल्पना गर्नुहोस्, एउटा रङ्गीन गणेश विसर्जन जुलुस, सङ्गीत, नाचगान र भक्तिमा डुबेको जनकपुर धाम। तर अचानक ढुङ्गा बर्सिन थाल्छ, हिंसा फैलिन्छ र पवित्र उत्सवमा रक्तरञ्जित बन्छ। यो कुनै फिल्म होइन, यो 2025मा नेपालको जनकपुरमा भएको वास्तविक घटना हो। यदि तपाईँलाई यो घटनाको सत्य जान्नु छ, र्युमरहरूबाट बच्नु छ र कसरी यस्ता घटनाहरूलाई रोक्न सकिन्छ भन्ने कुरा थाहा पाउन छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
नमस्कार, म तपाईँलाई एकदम सजिलै भन्छ, सुदर्शन पौडेलको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्। उहिले धेरै राम्रो कन्टेन्ट बनाउँछन्।
यो घटना सेप्टेम्बर 2025मा जनकपुर धामको झन्डा चोकमा भएको थियो। हिन्दूहरूले गणेश मूर्ति विसर्जन जुलुस निकालिरहेका थिए, जसमा हजारौँ भक्तहरू थिए। तर मुस्लिम समुदायको बस्तीबाट ढुङ्गा प्रहार भयो। यसले झडप निम्त्यायो। पुलिसले असुर ग्यास प्रयोग गरेर स्थिति नियन्त्रणमा लियो। हिन्दुत्वोन र अन्य स्रोतहरूका अनुसार यो आक्रमण इस्लामिक समूहबाट भएको थियो, जसमा गणेशको मूर्तिमाथि नै प्रहार गरिएको थियो। कम्तीमा केही व्यक्तिहरू घाइते भएका छन्, तर कुनै पनि व्यक्तिको मृत्यु भएको रिपोर्ट आएको छैन। सामाजिक सञ्जालमा यो घटनालाई हिन्दू मुस्लिम दङ्ग भनेर फैलाइएको छ, तर यो एकतर्फी आक्रमण थियो। कतिपयले यो धार्मिक सद्भाव बिगार्ने षड्यन्त्र भनेर भने, तर अनुसन्धानले यो स्थानीय विवादबाट सुरु भएको देखाउँछ। जुलुसको मार्गमा मुस्लिम बस्ती पर्नु र सङ्गीतको आवाजबाट विवाद हुनु पुग्नु। जनकपुरलाई राम सीताको सहर भनेर चिनिन्छ, तर गणेश उत्सव यहाँको ठुलो पर्व हो, जसले लाखौँ पर्यटकलाई आकर्षित गर्छ। यो घटनाले नेपालको धार्मिक पर्यटकलाई असर पारेको छ। नेपालमा यस्ता घटनाहरू बढ्दैछन्। सन् 2024मा पनि वीरगन्जमा हनुमान जयन्तीको जुलुसमा ढुङ्गा प्रहार भएको थियो। कारण बढ्दो जनसाङ्ख्यिक परिवर्तन र धार्मिक असहिष्णुता। पुलिस रिपोर्टका अनुसार 50 भन्दा बढी पक्राउ परेका थिए। यो घटना नेपालको सेकुलर संविधानसँग जोडिएको छ, जसले धार्मिक स्वतन्त्रता दिन्छ र यस्ता विवादहरूलाई रोक्न कडा चुनौती चाहिन्छ। गणेश उत्सव नेपालमा भारतीय प्रभावबाट आएको हो, तर जनकपुरमा यो 100 वर्ष पुरानो परम्परा हो। गणेशलाई विघ्नहर्ता भनिन्छ, तर यो घटनाले विघ्न नै निम्तायो। यदि तपाईँ धार्मिक सद्भाव चाहनुहुन्छ भने स्थानीय स्तरमा अन्तर्धार्मिक संवाद कार्यक्रमहरूको आयोजना गर्नुहोस्। पुलिस र सरकारलाई दबाब दिनुहोस् कि यस्ता जुलुसहरूको लागि सुरक्षा बढाओ। कमेन्टमा लेख्नुहोस्, तपाईँको विचार के छ? यो घटनाले हामीलाई सोच्ने बाध्य बनाउँछ। नेपालमा धार्मिक सद्भाव कायम राख्न के गर्नुपर्छ? यो भिडियो उपयोगी लाग्यो भने सेयर गर्नुहोस् र बेल आइकन बजाउनुहोस् र अर्को भिडियोमा भेटौँला। जय गणेश।